कान्तिपुरको मालिक कैलाश सिरोहिया जस्तो, गगन थापा जस्तो युवराज सफल होइन।
कि राजा कहीं किसी के पेट से पैदा नहीं होता है, जनता के बीच से पैदा होना चाहिए।
माओवादी पार्टी र त्यस पार्टीको अध्यक्षलाई म भन्न चाहन्छु, संसदीय राजनीति भने के हो भन्दाखेरि संसदीय व्यवस्था भनेको बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने थल हो भन्ने प्रचण्डहरू आज तपाईँको चाहिँ प्रधानमन्त्री छन्।
नेताजीहरूले सकारात्मक कुराहरूलाई अगाडि बढाउनुहोस्। धेरै हल्ला गरेर, धेरै नकारात्मक कुरा गरेर देशबाट विदेश ने साथीहरूलाई, युवाहरूलाई पलायन गराउन हामी उत्साहित नगरौँ।
यी सबै भ्रष्टहरूलाई नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ सबैलाई जेल हाल्नुपर्छ।
त्यो सपना त मैले हेरेको थिएँ। गणतन्त्र आयो, जनताको बिचबाट राजा पैदा हुनुपर्ने हुन्छ। राजा कस्तो भने देशको 3 करोड जनताको हितमा गर्नुपर्ने काम गर्नुपर्ने खालको राजा पैदा हुनुपर्थ्यो, जन्म लिनु पर्थ्यो। देशलाई सम्हाल्न सक्ने एउटा राष्ट्र नायक चाहिएको थियो। त्यो राष्ट्र नायक होइन, यिनीहरू सबै आफ्नो आफ्नो खल्तीको नायक बन्ने खालकाहरूले बवन्डर गरेका संसदभित्र हेर्दाखेरिमा लाज लागेर आउँछ, शरम लागेर आउँछ। दुनियाँले यो बहुदलीय व्यवस्थालाई र यो गणतान्त्रिक व्यवस्थालाई नेपालमा थुकेर भर्खर भर्खर राजाको वकालत गरिहाल्नु हुने हाम्रो राजनीतिक विश्लेषकज्यूले भनिसक्नुभयो कि 47को संविधान आउनुपर्छ। हामी त आन्दोलन गरेका मान्छे पऱ्यौँ, खोइ 36मा आन्दोलन पऱ्यौँ, दीवार के भी कान होते हैं भन्थ्यो। भनेको मतलब के भने हामी दुईजना कुरा गर्दाखेरिमा चारजना कोठा बन्द कोठा कुरा गर्दाखेरिमा त्यो कान हुन्थ्यो र त्यहाँ गएर राजा कहाँ, राजाका सिआइडीहरू कहाँ, राजाका ती क्रूर शासकका ती दलालहरू कहाँ हाम्रो पुग्थ्यो हाम्रो कुराहरू र हामीलाई त्यहाँ प्रताडन गरिन्थ्यो, हामीलाई त्यहाँ त्यस्तो खालको यातना दिइन्थ्यो अथवा त्यस्तो खालको हामीलाई डर त्रास र हाम्रो लोकतान्त्रिक जुन हुनुपर्ने स्वतन्त्रता, त्यो स्वतन्त्रतामाथि हाम्रो अङ्कुश लगाइएको थियो। तर आज तपाईँहरू मिडियाबाट यति राम्रोसँग प्रचार प्रसार गर्दै हुनुहुन्छ कि कसैले राम्रो बोलेछ भने पनि त्यसले तपाईँले दिनुभएकै छ, नराम्रो बोलेकाहरू पनि छन् भने त्यसले जनताले आफूलाई राम्रो भन्ने एउटा पक्ष विपक्षहरू छ। लोकतन्त्रको सुहाउँदो कुरा यही हो कि सबैले आफूले स्वतन्त्र विचारधारा राख्न पाइन्छ। राजाले पनि आज अब तयार हुनुभएको छ अरे, मन्दिर मन्दिर घुम्दै हुनुहुन्छ अरे, एकदम रेडी हुनुहुन्छ अरे लिनलाई शासन भनेको उहाँको पनि लोकतन्त्र लागि पनि लोकतन्त्र आएको रहेछ। त्यस कारण लोकतन्त्रमा बोल्न पाउनुहुन्छ, सबैले आफ्नो कुरा राख्न पाइन्छ। यति मात्रै भनौँ, आज धेरै कुराहरू राजनीतिक विश्लेषकले भनिसक्नु भएको छ, देशलाई कस्तो खालको चाहिन्छ। भर्खरै हाम्रो भेट भएको छ हाम्रो एउटा पुरानो मित्र शिक्षाविद, त्यो शिक्षाको कमी छ। जो शिक्षामा 1 नम्बरमा स्थान थियो सर्लाहीको अथवा रौतहटको धनुषाको, मलाई थाहा छ कि म पहाडमा दोलखामा काम गरेर जाँदाखेरिमा त्यहाँ मधेसका शिक्षकहरू, म्याथ टिचर, साइन्स टिचरहरू भेट हुन्थे। त्यहाँ शिक्षा गर्न पढाउन जाने गरेको थियो, अचेल पनि अझै पनि पाउनुहुन्छ। तर त्यो मधेसको रौतहट सर्लाहीको 77औँ नम्बरमा त्यसको शिक्षाको ग्रेड अहिले खस्केर गएको छ। निश्चित रूपमा अनुशासनमा त्यहाँ सरकार रहेन, सरकारले नै त्यो शिक्षाबाट वञ्चित गरायो, कुनै कुनै क्षेत्र विशेषलाई अधिकारबाट वञ्चित गराए र अधिकारबाट वञ्चित गराउनु भनेको देशलाई हरेक सामाजिक न्यायको बाँडफाँडमा बेइमानी गरेकाहरूले, पुराना शासकहरूले सिङ्गो देशलाई राम्रोसँग सञ्चालन गरेन। राम्रो शासन होस् भनेर न्याय व्यवस्था आएको हो। अब व्यवस्था राम्रो हुन्छ सबै, तर त्यहाँ काम गर्ने साथीहरू राम्रो हुनुहुन्न। तिनमा सुध्रियोस्, राम्रो होस्, विचार राम्रो आओस्, अझै पनि सुध्रेर जाउन्। हामी नेपाली जनता दलले केही कामहरू नयाँ नयाँ योजनाहरू लिएर आउँदैछौँ, गर्दैछौँ। त्यो सायद भोलिबाट हामीले यस्तै तपाईँहरूसँग पत्रकार सम्मेलन गरेर धेरै कुराहरू विस्तारित रूपमा जानकारी गराउनेछु। यो विकृतिहरू सबै हराओस्, जाओस्। युवराज सफलजीले जो मान्छेको धेरै चर्चा गर्नुभएको छ, अहिले मात्रै होइन, धेरै पटक उहाँले चर्चा गरिरहनु भएको हुन्छ, खुसी लाग्छ। उहाँ एलर्ट हुनुहुन्छ, एउटा सचेत एउटा अधिवक्ता वकिल साहेब, एउटा कानुनको बेता पनि उहाँ जान्नुभएको कुराहरूमा उहाँले देशलाई सघाउनु भएको छ। अरू साथीहरू पनि सबैले सघाउँ। तपाईँ पत्रकार बन्धुहरूले पनि, नेताजीहरू पनि सकारात्मक कुराहरूलाई अगाडि बढाउनुहोस्। धेरै हल्ला गरेर, धेरै नकारात्मक कुरा गरेर देशबाट विदेश ने साथीहरूलाई, युवाहरूलाई पलायन गराउन हामी उत्साहित नगरौँ। यो देशमा धेरै राम्रो हाम्रो छ, उर्वर भूमि नेपाल हो। हिमालमा के गर्न सकिन्छ, पहाडमा के गर्न सकिन्छ, उत्पादनमुखी कुराहरू गरौँ।
मधेसमा पनि के गर्न सकिन्छ, हिमाल पहाड तराई मेची मकी महाकाली सबैमा सामाजिक न्यायको आधारमा यो राजनीतिक आएको बेलामा, स्वतन्त्रता आएको बेलामा सबैले काम गरेर खान पाउन्। हाम्रो देशमा हामी नेपालीहरूलाई मात्रै होइन, विदेशीहरू पनि कसरी आएर यहाँ लोभ लाग्दो नेपालमा आओस् लगानी गर्न भन्ने किसिमबाट हामीले त्यस्तो खालको सकारात्मक कुराहरूलाई अगाडि बढाउन राजनीतिज्ञलाई, पत्रकारलाई, सबै नेताहरूलाई मेरो अनुरोध गर्दै जम्मा 158 जना उपस्थित छन्। तर मैले त देखेको थिएँ त्यहाँ त निकै पो थिए त, अलि हल्ला खल्ला पनि भइरहेको थियो। सबैजना त्यहाँ थिए भनेपछि उपस्थित कसरी भएन? जम्मा 158 जना उपस्थित भनेको भोट हाल्ने र भोट गर्दिन भन्नेको सङ्ख्या जोडेर छन्। जम्मा एकजना चाहिँ हुन्न, भोट दिन्न अथवा मलाई मान्यता छैन भनेर उनीले भोट गरे एकजनाले, र 157ले भोट समर्थनमा गरेछन्। ठिकै छ, साथीहरू धेरै राम्रा राम्रा कुरा ल्याउनु भएको छ, धेरै राम्रो राम्रो। तपाईँ पत्रकार बन्धुहरूले पनि यो देशमा बनोस्, कसरी बनोस्, राम्रोसँग बनोस् र कोही एउटा राम्रा नेताहरू पैदा हुन्, देशलाई मातृभूमिलाई प्यार गर्ने, माया गर्ने, नेपालको हिमाल पहाड तराई मेचीदेखि महाकाली सबैलाई विकसित कसरी पार्न सकिन्छ, विकास कसरी हुन सक्छ, इकोनोमिक लेभल हाम्रो कसरी बढ्न सक्छ भन्नेका खातिर पत्रकार बन्धुहरूलाई त्यतिकै चिन्ता छ भने नेताजीहरूलाई पनि त्यतिकै चिन्ता रहेछ। र आज त्यो सपना मेरो चकनाचुर भयो, जुन सपना मैले मञ्चबाट भनेको थिएँ।
यसमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, विश्लेषकज्यूहरू, पूर्व मान्यज्यूहरू र पत्रकार मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। आजको विषय सडकमा यतिखेर बहस चल्दैछ, चिया पसलमा बहस चल्दैछ। सहकारी ठगको आरोप लागेको व्यक्ति मुलुकको गृहमन्त्री बनेको छ। सडकले भनेको छ, संसदले भनेको छ, चिया पसलमा भनिएको छ, बाटोमा चर्चा त्यही छ, प्लेनमा चर्चा त्यही छ, रेलमा त्यही चर्चा छ, विदेशतिर पानी जहाजमा त्यही चर्चा छ आज। र जसलाई सहकारी ठगको आरोप लागेको छ त्यो व्यक्तिले मलाई आरोप लागेको छ, म पदबाट राजीनामा दिन्छु, यदि म निर्दोष देखिएँ भने फेरि पनि म आउँछु भनेर राजीनामा दिनुपर्ने ठाउँमा लिसो त कसरी टाँसिन्छ तपाईँलाई थाहा छ। लिसोलाई बिर्साउने गरी मान्छेहरू पदमा टाँसिएको देख्दाखेरि आज जनता छक्क परेका छन्। र हिजो तपाईँको चाहिँ संसदमा विडम्बना भन्नुपर्छ, मुलुकको गृहमन्त्री भनिएको छ अनि संसदमा बोल्नलाई रोही कराई गरेको छ। हेर्नुहोस् ल, कस्तो गृहमन्त्री हो? एउटा गृहमन्त्री भएर संसदमा बोल्न पाइनँ भनेर रोही कराई गर्नु भनेको यो विडम्बना के हो? अनि हिजो बोल्नुभयो उहाँले, अरूलाई कसलाई के के भने, केटाकेटीहरूलाई तपाईँको चाहिँ तैँले पनि चाहिँ मेरो बारीको कोदो ओखलिदिएको थिइस्, तेरो यो पोल पनि खोलिदिन्छु भने जस्तो यस्ता झुटा झुटा कुराहरू चाहिँ ल्याएर उहाँले चाहिँ छेडछाड गर्नुभयो। र एउटा शब्द भन्नुभएछ मेरो लागि पनि, नाम त तोक्नु भएको थिएन, युवराज सफल त भन्नु भएन, ठिक छ, त्यस्ताले नाम लिए मलाई लिनु मलाई आवश्यक छैन। उहाँले चाहिँ पेसेवर मुद्दा हाल्ने मान्छे छ, दिनका दिन बिहान बिहान मुद्दा हाल्छ भनेर भन्नुभएछ। सहकारी ठगलाई म चुनौती दिन चाहन्छु, जनताको खुन पसिनाबाट आएको सहकारीको रकम हिनामिना गरेर खानुभन्दा, जनतालाई ठग्नुभन्दा अन्याय अत्याचारको विरुद्धमा कानुनको रक्षा गर्नको लागि मुद्दा हाल्ने काम हजार लाख करोड गुणा माथिको काम हो। र सहकारी ठगलाई म भन्न चाहन्छु, युवराज सफलले एक रुपियाँको कुरा छोड्नुहोस्, एक पैसा लिएर कुनै मुद्दा हालेको प्रमाण सहकारी ठगले प्रमाणित गर्छ भने युवराज सफल 24 मिनट 24 सेकेन्डभित्र देश छोड्न तयार छ, तर सहकारी ठग तयार छ? म चुनौती दिन चाहन्छु। यो फेरि तपाईँ भन्नु होला युवराज सफलले चाहिँ मिडियामा मात्रै कराउँछ। सम्मानित सर्वोच्च अदालतमा रवि लामिछाने सहकारी ठग हो भनेर मुद्दा हाल्ने मान्छे युवराज सफल हो। र केपी ओली, प्रचण्ड र अहिलेको आइजिपी बसन्तबहादुर कुँवरलाई प्रमुख मत्यार करार गरेर रिट हाल्ने मान्छे युवराज सफल हो। कोही माइकलाल छ जन्मेको?
युवराज सफललाई पक्रिन हिम्मत गर्ने, कारवाही गर्ने कोही माइकलाल छ? मैले 3 महिना 4 महिना भइसक्यो चुनौती दिएको, कोही माइकलाल जन्मिया छैन। किनभने युवराज सफलले कान्तिपुरको मालिक कैलाश सिरोहिया जस्तो, गगन थापा जस्तो युवराज सफल होइन। र मलाई एउटा सानो कुरा भन्न मन लाग्यो, अहिलेको जुन द्वन्द्व छ, रवि लामिछाने, गगन थापा र कैलाश सिरोहियाको द्वन्द्व छ अहिले, उनीहरूकै सेरोफेरोमा संसद पनि तपाईँको चाहिँ अवरुद्ध भएको छ, उहाँ विद्रोहहरू भइरहेको छ। मलाई एउटा सानो उदाहरण भन्न मन लाग्यो, अन्यथा नसोच्नु होला। युवराज सफलले तितो बोल्छ, स्वीकार्नुपर्छ, जसले स्वीकार्छ त्यो अगाडि बढ्यो, स्वीकारेन भने अगाडि बढेन। अहिले मैले यो नेपालको नाम लिइनँ, कुनै देशमा 3-4 जना पेसेवर यौनकर्मीहरू थिए। त्यसपछि उनीहरूलाई को कोसँग उठबस गर्यो, कोसँग गयो रात बस्न भन्ने डिटेल सबै उनीहरूलाई थाहा थियो। 3-4 जना थियो, सबै थाहा थियो। अनि कदेखि घसम्म थिए। अनि कले खलाई भन्यो, तँ को कोसँग गएको थिइस्, तेरो डिटेल म निकालिदिन्छु भन्यो। अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, यी सबै नाङ्गिनी भए। हो त्यस्तै गरी रवि लामिछाने पनि गगन थापाको म के निकालिदिन्छु भन्ने, गगन थापा के कम, रवि लामिछानेको पनि भएभरका कुराहरू म बाहिर ल्याइदिन्छु भन्ने, कैलाश सिरोहिया त्यस्तै हो। यस्तो बार्गेनिङको राजनीतिले कहीँ पनि पुर्याउँदैन। मान्छेहरू मलाई भन्ने गर्छन्, युवराज सफलले कैलाश सिरोहियाको 3वटा नागरिकतामा किन बोलेन भन्नुहुन्छ। अनि सहकारी ठगको आरोपित गृहमन्त्रीको पदमा छ, 5000 मान्छे मरेको जिम्मा त म लिइहाल्छु नि भन्ने मान्छे प्रधानमन्त्री छ। अब यो देशमा छानबिन कसले गर्ने? युवराज सफललाई गृहमन्त्री बनाइदिन्छ भने 24 घन्टाभित्रमा ठुल्ठुला फाइल समेत खोलेर यी सबैलाई म जेल हालिदिन्छु। युवराज सफलले चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको भिआइपी होस्, चाहे बालुवाटार प्रकरणको होस्, चाहे गिरिबन्धु टी स्टेटको होस्, चाहे क्यान्टोनमेन्ट घोटाला होस्, जोसुकै होस्, यी सबै भ्रष्टहरूलाई नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ सबैलाई जेल हाल्नुपर्छ। तर हिजो रवि लामिछानेले संसदमा बोल्दाखेरि व्हाइट बडीको कुरा ल्याउनु भयो, त्यसपछि आएर चाहिँ बालुवाटार प्रकरणको कुरा ल्याउनु भयो, क्यान्टोनमेन्ट घोटालाको कुरा रवि लामिछानेले कहाँ साट्नुभयो? सहकारी ठगीको मुद्दामा बेच्नुभयो, साट्नुभयो। गिरिबन्धु टी स्टेटको कुरा रवि लामिछानेको आँखाले नदेखेको, कानले नसुनेको हो। ओली र प्रचण्डलाई बचाउने ठेक्का रवि लामिछाने लिएका हुन्। एकचोटि उहाँले भन्नुभएको थियो, अहिले अचम्म छ यहाँ, कोही केपी ओलीको तेल मालिस गर्ने, कोही प्रचण्डको तेल मालिस गर्ने, कोही माधव नेपालको। म भन्न चाहन्छु, सहकारी ठगले कसको तेल मालिस गरेर तपाईँको चाहिँ गृहमन्त्रीको पदमा बसिरहेको छ? यदि गृहमन्त्री भइसकेपछि गृहमन्त्रीले भ्रष्टहरू, तस्करहरू, माफियाहरूलाई नारायण काजी श्रेष्ठले जस्तो समाउँदै जेल हाल्दै गर्नुपर्ने हो। रवि लामिछानेले ठुलो माछा समायो भने खुब हल्ला थियो, सबैजना हो क्यारे भने आँखा च्याती च्याती हेर्दाखेरि त ठुलो माछा त भ्यागुता भएछ, सरकारी वकिलबाट निस्किँदाखेरि भ्यागुता भएछ। अनि कुन चाहिँ मान्छेलाई उहाँले चाहिँ जेल हाल्नुभयो आजसम्म? हामीलाई गफ हान्ने होइन, काम गर्ने मान्छे हामीलाई चाहिएको छ। देशलाई काम गर्ने गृहमन्त्री चाहिएको छ। केपी ओली र प्रचण्डको तेल मालिस गरेर सहकारी ठगीको आरोप लाग्दा लाग्दै दुईटा पासपोर्ट बोकेको मुद्दा सर्वोच्चमा विचाराधीन हुँदाहुँदै फर्जी डकुमेन्ट पेस गरेर कम्पनीको सेयर लगत निकाल्दै कम्पनीको सेयर खरिद बिक्री गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा समेत झेलेको मान्छे यो मुलुकको गृहमन्त्री बन्न मिल्छ? मिल्दैन। हिजोको प्रश्नीकरणमा उहाँले आफू निर्दोष भनेर सफाइ गर्नुभन्दा पनि अरूलाई आरोप लगाउनु भयो। गगनले यसो गर्यो, फलानाले यसो गर्यो, यति गल्ती गरे माफ पाए, मैले पनि माफ पाऊँ भन्ने यस्तो कुरा गर्नुभयो। यस्तो गृहमन्त्री हामीले चाहेको होइन। आफू पनि गल्ती नगर्ने र गल्ती गरेको मान्छेलाई पनि नछोड्ने गृहमन्त्री हामीलाई चाहिएको हो। अब सहकारी ठगको बिल्ला लागेको मान्छे गृहमन्त्री भइसकेपछि उसले कसैलाई न्याय दिन सक्दैन। ड्यासमा हेर्नुहोस्, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म सोध्न चाहन्छु, जब तपाईँको चाहिँ केशरबहादुर विष्ट खेलकुद मन्त्री भएको बेलामा भागदौड भयो, त्यहाँ केही मान्छेहरूको मृत्यु हुँदाखेरि उहाँले राजीनामा दिनुभयो। उहाँले राजीनामा किन दिनुभयो? कसैले राजीनामा मागेको थिएन। नैतिकता भनेको के हो? त्यसपछि गोकुल बास्कोटालाई 70 करोडको कुरा आयो। 70 करोड लिएको दिएको कसैले देखेको थिएन, प्रमाण पनि थिएन, तर कुरा आयो, मिडियामै आएको थियो। आइसकेपछि उहाँले राजीनामा दिनुभयो, मन्त्रीबाट राजीनामा दिनुभयो, शेरबहादुर तामाङले राजीनामा दिनुभयो, वर्षमान पुनदेखि लिएर तपाईँको चाहिँ जनार्दन शर्मादेखि लिएर धेरैले चाहिँ राजीनामा दिनुभएको छ। अनि त्यस्तो स्वार्थको द्वन्द्व भएको व्यक्ति त्यो पदमा लिसो भएर टाँसिनु पर्ने? यो देशमा गृह मन्त्रालय मात्रै छ, कृषि मन्त्रालय छ, उद्योग मन्त्रालय छ, नाइ मलाई त्यही केटी चाहिन्छ भन्दै उहाँले गृह मन्त्रालय रोज्नुको कारण आज थाहा हुँदैछ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको आन्दोलनले, सडक सङ्घर्षले गृहमन्त्रीले राजीनामा दिनेवाला छैन, कोही माइकेलालले भनेर दिनेवाला छैन। त्यस्ता सहकारी ठगलाई युवराज सफलले मात्रै पदच्युत गर्न सक्छ र युवराज सफलले पदच्युत गरेरै छोड्छ, चाहे कानुनी रूपमा होस् चाहे जेसुकै रूपमा। गृह मन्त्रालयमा गएर तिनका कठालोमा समाएर लतारेर घिसारेर भए पनि तिनलाई पदबाट मुक्त गरेर छोड्छ। तर युवराज सफल कानुनी राज्यलाई विश्वास गर्ने, जनताको शासनलाई विश्वास गर्ने, शान्तिको बाटोमा हिँडेको व्यक्ति भएको हुनाले हामीले अराजक गतिविधिहरू सकेसम्म नगरौँ भन्ने हो। सर्वोच्च अदालतमा रिट दर्ता गरेर गइयो, दर्ता गर्न जाँदाखेरि दरपिट गर्छ। रवि लामिछानेको नाम सुन्न साथ सर्वोच्चको प्रशासन थर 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 काम्छ र त्यो रिट निवेदन दरपिट गर्छ। दरपिटका विरुद्धमा सकि नसकी जान्छौँ, न्यायाधीश पनि खुट्टा थर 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 कमाउँछन्। तर अस्तिको मुद्दाको तपाईँको चाहिँ कैफियत प्रतिवेदन माग गर्ने आदेश भएको छ र 11 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई समेत प्रमुख मतियार गरेको रिटको चाहिँ दर्ता गर्ने नगर्ने भन्नेमा 11 गते सुनवाई हुँदैछ। म भन्न चाहन्छु न्यायालयलाई, यदि जनताको खुन पसिनाबाट तलब भत्ता खाएर न्यायाधीश भएको हो भने जनताका मुद्दाहरूको सम्बोधन गर्नुपर्छ। विभिन्न पार्टीका झोला बोकेर तिनका कार्यकर्ताको रूपमा यदि कसैले भर्ती भएर आएको छ भने त्यस्ता न्यायाधीशहरूले जनता पक्षमा फैसला गर्न सक्दैनन्। तर म मुलुकको संविधान, सर्वोच्च अदालत र सर्वोच्च अदालतको नियमावलीलाई समेत स्वीकार गरेर अगाडि बढेको हुनाले मलाई लाग्छ सर्वोच्चले सत्य र न्यायको पक्षमा फैसला गर्नेछ, यो दिशामा अगाडि बढिरहेको छ। र अहिले तपाईँको चाहिँ अहिलेको चाहिँ माओवादी पार्टी र त्यस पार्टीको अध्यक्षलाई म भन्न चाहन्छु, संसदीय राजनीति भने के हो भन्दाखेरि संसदीय व्यवस्था भनेको बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने थल हो भन्ने प्रचण्डहरू आज तपाईँको चाहिँ प्रधानमन्त्री छन्। अनि एकातिर हल्ला गरिरहेछन् जिन्दाबाद मुर्दाबाद भनेछन्, एकातिर विश्वासको मत मागिरहेको, यस्तो बेइज्जती, यस्तो फोहोरी संसदीय व्यवस्थाको अन्त्य गरेर नेपालमा अब तपाईँको चाहिँ हुन त यहाँ पूर्व मित्रले राजाको कुरा पनि गर्नुभयो, कुरै गर्ने हो भने युवराज सफल पनि राजा बन्न चाहन्छ। यहाँ कोही प्रजा बन्न चाहँदैन, यहाँ कोही दास बन्न चाहँदैन। हिजो राजाको व्यवस्थामा पनि देशहरू बेचिएका, देशका नदीनालाहरू बेचिएका थिए, देशको भूमि बेचिएको थियो होइन। कतिपय राजाकै पालामा विदेशी सेनाहरूलाई लखेट्ने काम पनि भएको थियो। राजा महेन्द्रका पालामा भएका राष्ट्रवादी कामहरू र वीरेन्द्रका पालामा भएका यी दुईटा कामहरूलाई चाहिँ म फेरि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, किनभने प्रचण्डहरू सायद जन्मेकै थिएनन् होला। त्यो बेलामा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार ल्याएको यो कार्यक्रमको अवमूल्यन कसैले गर्नुहुन्न। गरेको भन्दैमा बेठिक भन्ने देशद्रोही कम्युनिस्टहरूले, कालो काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ देश लुट्दाखेरि चाहिँ त्यसमा राम्रो भन्ने पक्षमा युवराज सफल छैन। अब नेपालमा राजाको शासन पनि देखियो, काहीँ नभएको हाँडियाको जात्रा सेरोमोनियल राष्ट्रपतिको पनि देखियो, प्रधानमन्त्रीहरू त लुटेराहरूको पनि देखियो, विदेशीका दासहरू प्रधानमन्त्री भएर पनि अब यो देश अगाडि बढ्न सक्दैन। कतिपयले भनेका छन् प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ भनेका छन्। यही अवस्थामा कर्मचारी यही हो, हावापानी यही हो, हाम्रो चेतना यही हो, सबै कुरा यही हुँदा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति राखेर पनि समस्याको समाधान हुँदैन। जबसम्म 5 देखि 10 वर्ष उत्तर कोरियाको जस्तो किम जोङ उनको जस्तो शासन ल्याएर यिनलाई सिस्टममा ल्याउन सकिन्न, भ्रष्टाचारको छानबिन गर्न सकिन्न, 2047 साल यताका सम्पत्तिहरूको छानबिन गर्ने, भ्रष्टहरूलाई जेल कोच्ने, स्विजरल्यान्डतिर चाहिँ कहाँ कहाँ राखेका छन्, स्विस ब्याङ्कमा राखेका चाहिँ दुबईतिर राखेका पैसाहरू नेपालमा ल्याएर चाहिँ तपाईँको राख्न सकिँदैन। तबसम्म हामीले जुनसुकै शासनको पनि परिकल्पना नगरे हुन्छ। यसमा नयाँ ढङ्गले चाहिँ देशलाई बनाउनको लागि आवश्यक छ। अब यति भन्दा भन्दै पनि तपाईँको चाहिँ 240 वर्ष शासन गर्ने राजतन्त्रको चाहिँ अस्तित्व स्वीकार नगर्ने अनि हिजो आएका देशका चाहिँ भाडाका टट्टुहरू, विदेशीका नोकर चाकरहरूले चाहिँ तपाईँको चाहिँ देशलाई माया गर्छु भन्नु यो मूर्खता हो। देश बनाउनको लागि चाहे माओवादी होस्, चाहे प्रजातन्त्रवादी होस्, चाहे लोकतन्त्रवादी होस्, चाहे राजावादी होस्, राजावादी होस् या राष्ट्रवादी होस्, राजावादी राष्ट्रवादीभित्र पर्छन् र राजावादी राष्ट्रवादभित्र अट्दैन। राष्ट्रवादभित्रको एउटा अभिन्न अङ्ग तपाईँको चाहिँ राजतन्त्र हो। त्यसले गर्दाखेरि यी सबै शक्तिहरू चाहिँ मिलेर राष्ट्रिय स्वार्थमा जोडिएर व्यक्तिगत स्वार्थभन्दा, दलीय स्वार्थभन्दा माथि उठेर अगाडि बढ्यो भने यो देशले चाहिँ निकास पाउन सक्छ। अहिलेको यो बाहिर खसीको टाउको देखाएर भित्र भट्टाभट्टी कुकुरको मासु बेच्ने यो थलो छ, यस्तोको अर्थ छैन। एकातिर तपाईँको चाहिँ आन्दोलन चल्दैछ, अर्कोतिर भट्ट्याइरहेको छ। यस्ता निरङ्कुश तन्त्रले यो मुलुकलाई चाहिँ अर्को द्वन्द्वमा फसाउँछ। त्यसैले बेलैमा जनता सचेत हुन आवश्यक छ। नेपाली जनता एकजुट भएर यी भ्रष्ट दलाल तस्कर माफियाका नाइकेहरूलाई परास्त गरेर अगाडि बढ्यो भने मुलुक अगाडि बढ्छ। देश बचाउने सवालमा राजावादीको पनि भूमिका हुन्छ, राष्ट्रवादीको पनि हुन्छ, माओवादीको पनि हुन्छ, लोकतन्त्रवादी, काङ्ग्रेस, जोसुकै पार्टी होस्, त्यसले पार्टीगत विचार सिद्धान्तभन्दा माथि उठेर देश, जनता र राष्ट्रको विचार बोकेर अगाडि बढ्यो भने देश सफल हुन सक्छ। यो दिशामा हामी सबै बढ्नुपर्छ भन्ने भनिराख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार।